जय श्री राधे, जय श्री राम। यहाँलाई हार्दिक स्वागत छ। वैशाख शुक्ल पक्षको एकादशी यानि कि मोहिनी एकादशीको कथा वाचन अनि पाठ पारायण यहाँहरू माझमा लिएर उपस्थित भइसकेको छु। शुभारम्भ गरौँ पाठ पारायणबाट। नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। युधिष्ठिर उवाच। वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्या कथयेष्व जनार्दनः। श्रीकृष्ण उवाच। कथयामि कथामेतां शृणुत्वं धर्मनन्दनः। वसिष्ठो ह्याम कथयेत् पुरा रामाय पृच्छते। श्रीराम उवाच। भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीताविरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वं महामुने। वसिष्ठ उवाच। साधु पृष्टं त्वया राम तवैषा नैष्ठिके मतिः त्वन्नाम ग्रहणेनैव पूतो भवति मानवः। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानामुत्तमं व्रतं। वैशाखस्य पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परः। मोहजालात् प्रमुच्येत पातकानां समूहतः अस्या व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणाद् राम कर्तव्येषा भवादृशैः पातकानां क्षयकरी महादुःखविनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम् अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यस्तते रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। सोमंसो भवो रामं द्युतिमान् सत्यसङ्गर तत्र वैशो निवसति धनधान्य समृद्धिमान्। धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः प्रपासत्राद्यायतन् तडाग रामकारकः। विश्वभक्तिपरः शान्तस्तस्यासन् पञ्चपुत्रकः सुमना द्युतिमां शैव मेधावी सुकृति तथा। पञ्चमो दुष्टबुद्धिः महापापरतः सदा वारस्त्रीसङ्गनिरतो विटगोष्ठी विशारदः। द्यूतादि व्यसनासक्तः परस्त्रीरतिलालसः न देवान् न तिथीन् वृद्धान् पितॄन् चैव द्विजानपि। अन्यायकर्ता दुष्टात्मा पितृद्रव्यक्षयङ्करः अवक्षः भक्षकः पाप सुरापानरतः सदा। वेश्याकण्ठक्षिप्तर्बाहोर्भ्रमन् दुष्टचतुष्पदे पित्रा निष्कासितो गेहात् परित्यक्तस्य बान्धवैः। सुदेहभूषणान्येव क्षयं नीतानि तेन वै गणिका परित्यक्तो निन्दितः सदक्षयात्। तत चिन्तापरो जातो वस्त्रहीन सुदार्दितः किं करोमि गच्छामि केनोपायेन जीव्यते। तत्करस्थं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृगौरवात्। पुनर्बद्ध पुनर्मुक्त पुनर्मुक्त ससन्दर्भैः दुष्टबुद्धि दुराचारो निबद्धो निगडैदृढैः। कसाघातैस्ताडितैश्च पीडितैश्च पुनः पुनः न स्थातव्यं हि मन्दात्म त्वया मध्ये स गोचरे। एवं मुक्ता ततो राजा मोचितो दृढबन्धनात् निर्जगाम भयात् तस्य गतोऽसौ गहनं वनम्। क्षुत्रिसा पीडितस्साय मितते दशदावती सीमवन्ने जघानाशौ मृगशूकरचित्तलान्। आमिषाहार निरतो वने तिष्ठति सर्वदा करे सरासरं कृत्वा निसङ्गपृष्ठसन्ततम्। अरण्यचारिणो हन्ति पक्षिणश्च चतुष्पदां चकोरां समयोराक्ष कङ्कास्थितिरमूषकान्। एतान्यान् हन्ति नित्यं दृष्टधीर्निर्गतघृणः पूर्वजन्मकृतैर्पापै निमग्न पापकर्तमैः। दुःखशोकसमाविष्ट चिन्तयन् स्वप्ननिरहसिं कौण्डिन्यस्यावदश्रमपदं प्राप्त पुण्यवशात् क्वचित्। कौण्डिन्यस्याश्रमपदं प्राप्त पुण्यवशात् क्वचित्। माधवी मासि जाह्नव्यां कृतस्नानं तपोधनम् आशसात् दुष्टबुद्धि शोकभारेण पीडित। तद्वस्त्रबिन्दुस्पर्शेन गतपापा हताशुभ कौण्डिन्यस्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलिः। दुष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्मन् विना यत्नेन भवेत् आजन्मकृतपापस्य नास्ति वित्तं ममाधुना। ऋषिरुवाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य पक्षे मोहिनी नाम नामतः। एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनवदित मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां। बहुजन्मार्जितान्येषा मोहिनी समुपोषिता इति वाक्यमुनेः श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि व्रतं चकार विधिवत् कौण्डिन्यस्य पदे सतः। कृते व्रते नृपश्रेष्ठ हतपापो बहुवशः। दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवं लोके सर्वोपद्रववर्जितं। वसिष्ठ उवाच एतादृशं रामचन्द्र तपोमोहनिकृन्तनं नादः परतरां किञ्चित् त्रैलोक्ये सचराचरैः। यज्ञादितीर्थदानानि कलां नार्हन्ति षोडशीं।
पठनात् श्रवणाद् राजन् गोसहस्रफलं लभेत्। यज्ञादि तीर्थदानानि कलं नार्हन्ति षोडशीं पठनात् श्रवणाद् राजन् गोसहस्रफलं लभेत्। स्वस्ति श्री कूर्मपुराणे वैशाख शुक्ल मोहिनी एकादशी व्रत महात्म्य। वैशाख शुक्ल मोहिनी एकादशी व्रत महात्म्य। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्त सज्जन, वैशाख शुक्ल पक्षको मोहिनी एकादशीको कथा वाचन भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचको संवाद छ। अनि भगवान कृष्णले युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ भने युधिष्ठिरले प्रश्न सोध्नुहुन्छ, हे कृष्ण, वैशाख महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, यसको कसरी पूजा गर्नुपर्छ, यसको विधि के हो, मलाई बताउनुहोस् भनेपछि भगवान बताउनुहुन्छ, हे युधिष्ठिर महाराज, यस्तो कुरा म बताउँछु जुन कुरा एकचोटि भगवान श्री रामचन्द्रले पनि वशिष्ठ नाम गरेका गुरुलाई सोध्नुभएको थियो र त्यही कथा म तपाईँलाई बताउँछु भन्नुभयो। रामचन्द्र भगवानको उपाख्यान ल्याएर बताउनुहुन्छ भगवान कृष्णले, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनम्। हे भगवान, हे वशिष्ठ गुरुदेव, सबै प्रकारका दुःखलाई निवारण हुने र सीताको विरहमा म आज पीडित भएको छु, सीताको वियोगमा, त्यो सीताको विरहलाई निवारण गर्न सक्ने त्यस्तो व्रत मलाई बताउनुहोस् भनेपछि अनि वशिष्ठले भन्नुहुन्छ, हे राम, तो नाम ग्रहणेनैव पुतो भवति मानव। हे राम, हजुरको नाम श्रवण गर्नाले मात्रै पनि, तिम्रो नाम श्रवण गर्नाले मात्रै पनि, लिनाले मात्रै पनि सबै मानिसहरू पवित्र हुन्छन्। तर पनि यस्तो सर्वज्ञता रामले आज प्रश्न सोध्नु भएको छ, म लोकहितको लागि एउटा कथा वाचन गर्छु, यानि कि महिमा बताउँदछु भनेर वशिष्ठ ऋषिले अब मोहिनी एकादशीको भगवान श्रीरामलाई बताउन लाग्नुभयो कथा। वशिष्ठ ऋषि भन्नुहुन्छ, राजन, मोह जालात् प्रमोचेत पातकानां समूहत अस्या व्रत प्रभावेन सत्यम सत्यम वदाम्यहम्। मोहको जालबाट निवारण हुने र पातक यानि कि पापादि कर्मबाट निर्मूल प्राप्त गर्नको लागि यो मोहिनी एकादशी साह्रै महत्त्वपूर्ण छ भनेर एउटा कथा उपाख्यान बताउन लाग्नुभयो। उपाख्यान के भन्नु लाग्नुभयो भने, सरस्वती नाम गरेको एउटा तटमा भद्रावती नाम गरेको एउटा सहर थियो र त्यसमा द्युतिमान नाम गरेका एकजना राजा राज्य गर्दथे र ती राजा अत्यन्त धार्मिक थिए, चन्द्रवंशमा उत्पत्ति भएका थिए, ठुला प्रतिज्ञ थिए, सबै धार्मिक कर्महरूमा उनको मन जान्थ्यो र कर्म पनि त्यस्तै गर्थे, शान्त स्वभावका थिए, भगवान विष्णुको सधैँ भक्ति गर्दथे। र उनको यसै समय बढ्दै बढ्दै जाँदाखेरि उनको कुलमा 5 भाइ छोराहरू भए, जसमा सुमना द्युतिमान चैव मेधावी सुकृति तथा उनको छोराहरूमा सुमना, द्युतिमान, मेधावी, सुकृति र धृष्टबुद्धि नाम गरेका 5वटा छोराहरू भए। 5वटा छोराहरू मध्येमा पाँचौँ छोरा जसको नाम छ धृष्टबुद्धि, त्यो जस्तो नाम त्यस्तै कर्म जस्तो भयो। नराम्रो कर्महरू गर्ने, नराम्रो कुराहरू खाने, सधैँ भ्रष्ट बुद्धिमा मात्र लागिरहने त्यस्तो प्रकारको छोरा भइसकेपछि राजा अत्यन्त दुःखी भए। अनि प्रजाले पनि आएर राजालाई गुनासो गर्न थाले, राजन तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँको कान्छो छोराले गर्दा हामीलाई उधुम मचाउन थालेका छन्, धेरै दुःख दिन थालेका छन्, हे भगवान, हे प्रभु, के गरौँ भनेर सारा प्रजाले जब यस्तो गुनासो गर्न आएपछि राजाले विचार गरे, अब जतिसुकै आफ्नै प्यारो छोरा भए पनि प्रजाको पीडालाई म खप्न सक्दिनँ भनेर त्यहाँबाट त्यो छोराको नराम्रो बुद्धि, नराम्रो कर्मबाट राजाले अत्यन्त विक्षिप्त भएर घरबाट निकालिदिनु भयो। अब जङ्गलमा गयो, घरबाट निकालिसके, दरबारबाट निकालिसकेपछि रातभरि जङ्गलमा गएर बस्नुपर्ने ठाउँमा रातभरि चाहिँ राजाको दरबारमा आएर चोर्ने अथवा गाउँलेहरूलाई दुःख दिने गर्न थाल्थ्यो। दिनभरि गएर जङ्गलमा गएर बस्न थाल्यो। यसरी विभिन्न प्रकारको नराम्रो कर्म गर्न थाल्यो। अनि कति गाउँलेहरूले, ती प्रजाले समात्थे, यो चोर हो, यो फटा हो, यो नराम्रो कर्म गर्यो भनेर समात्थे। फेरि राजाको डरले तुरुन्त छोडिदिन्थे। कतिचोटि जेल पर्ने, कतिचोटि बाहिर निकाल्ने, धेरै प्रकारको समय बढ्दै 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 गयो। अनि हातमा विभिन्न प्रकारका धनुषहरू, बाणहरू लिएर नराम्रा ती मयुरहरूलाई, पक्षीहरूलाई मार्ने, खाने, यस्तो नराम्रो यस्तो कर्महरू गर्न थाले कि त्यो पाप कर्ममा सदा सदा मुछिँदै गर्न थाल्यो। यसरी समय बढ्दै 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 गइसकेपछि अब चाहिँ अत्यन्त विक्षिप्त भयो, अलिकति रोगी भयो, अलिकति बुढो भयो। अब आसक्त हुन नसक्ने भयो उसको शरीरको अवस्थाले गर्दा, अनि अलिकति पूर्वजन्मको कर्मले गर्दा अब कुनै ऋषिमुनिले मलाई केही उपाय बताउलान् कि भनेर यसो विचार गर्दै थियो। नजिकै एउटा ऋषिको आश्रम देख्यो। त्यो आश्रममा घिस्रिँदै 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 गइसकेपछि आश्रममा नजिकै गयो अनि कौडिन्य नाम गरेका मुनि भर्खर गङ्गा स्नानबाट वैशाख महिनाको गङ्गा स्नानबाट फर्केर आउनुभएको थियो र उहाँले आफूले त्यो गङ्गा स्नान गरेर आएको जुन प्रकारको कपडा छ त्यो कपडालाई सुकाउन लाग्दाखेरि त्यो कपडामा भएको एउटा सानो जलको बिन्दु, गङ्गा जलको बिन्दु उछिटिएर उसको शरीरमा पर्यो। शरीरमा पर्ने बित्तिकै अब त त्यो तद्वस्त्र बिन्दु पर्सैन गत पापा हताशुभ कौडिन्यस्या गतस्थित्वा पृथ्वीभाष कृताञ्जली। जब त्यो गङ्गाको जल एक थप्पा मात्रै उसको शरीरमा पर्ने बित्तिकै अब हात जोडेर हे प्रभु, हे परमात्मा, मेरो यस्तो नराम्रो कर्मबाट म बडो आजित छु, हे भगवान् मलाई प्रायश्चित्तको विधि बताउनुहोस् भनेर दुष्टबुद्धिले अब आफ्नो पाप कर्मलाई सम्झेर अनि कौडिन्य नाम गरेका मुनिको अगाडि हात जोडेर बताउन थाल्यो। अनि कौडिन्य मुनिले भन्नुहुन्छ, राजन, हे बाबु, एकादशीको व्रत गर। त्यो एकादशीको व्रत गर्नुभन्दा अर्को कुनै त्यस्तो ठुलो उपाय छैन। हेर, वैशाख महिनाको शुक्ल पक्षको मोहिनी एकादशीको व्रत गर, तिमीले जति पनि कर्महरू नराम्रा कर्म गरेका छन् त्यो सबै पापहरू नासिन्छ भनेर बताइदिनु भयो। नभन्दै आखिरी उसले कौडिन्य नाम गरेको मुनिको आश्रमको नजिकै बसेर व्रत गर्यो र दिव्य देह धारण गरेर गरुडमा चढेर वैकुण्ठ गति प्राप्त गर्यो। र अन्तिममा भनिएको छ, यदि यसरी व्रत विधिपूर्वक व्रत गर्नु सकिँदैन भने जसले यो कथा सुन्छ र पढ्छ भने पनि 1000 गाई दान गरेको फल प्राप्त गर्छ भनेर यसरी एकादशी महात्म्यमा व्याख्या गरिएको छ। अब यो कथा प्रसङ्ग चाहिँ के छ भने एकजना राजाको 5 भाइ छोरा, कान्छो चाहिँ छोरा अलिकति नराम्रो कर्ममा लाग्ने भएका छोरा, अन्तिममा कौडिन्य नाम गरेका मुनिको उपदेशले उनको मुक्ति गति प्राप्ति भएको कथा भने मोटामोटी कथा यही हो। यसले बताउन खोजेको कुरा, यसले बताउन खोजेको, यसले भन्न खोजेको कुरा चाहिँ के हो भने वास्तवमा राजाका पाँचौँ भाइ छोरा मध्येमा यानि कि पाँच भाइ छोरा मध्येमा दुष्टबुद्धि साह्रै दुष्ट थियो भनेको तात्पर्य यो दुष्टबुद्धि भन्नाले हाम्रो मन अत्यन्त विक्षिप्त हुन चाहँदैन, प्रफुल्ल हुन चाहन्छ, अत्यन्त प्रफुल्ल हुन चाहन्छ र कसरी सुख काट्ने भनेर मन चाहन्छ र उसलाई मन लागे जति कर्म गर्न मन चाहन्छ र त्यो मनलाई नियन्त्रण गर्नुपर्ने हुन्छ बुद्धिले। जब बुद्धि नै मनको पछाडि दौडिसकेपछि अब त्यो जीवको गति यानि कि त्यो मनको गति, जीवको गति चाहिँ दुष्टबुद्धि जस्तो हुन्छ। अनि त्यो यानि कि त्यो जीवात्मा जुन प्रकारको दुष्टबुद्धि छ, त्यो मन छ, त्यो शरीर छ, त्यसले चाहिँ घरिको बद्ध घरिको मुक्त भनेको घरिको अत्यन्त प्रसन्न रहन्छ, घरिको विक्षिप्त रहन्छ। राजाको डरले कहिले थुने कहिले निकाले भनेको तात्पर्य यो संसार जगतमा कहिले हामीलाई सुख छ र कहिले हामीलाई दुःख छ। जब यस्तो सुख र दुःखको अवस्थामा रहँदा पनि उसले आफ्नो जीवनमा सुख काट्नको लागि, बाँच्नको लागि विभिन्न नराम्रो कर्म गर्छ। नराम्रो कर्म गर्दा गर्दा अब उसलाई उसको शरीरले नै अब नसक्ने भएपछि यदि पूर्वजन्मको केही बिन्दु स्पर्श अथवा पूर्वजन्मको केही धर्म कर्मको केही लेस रहेको छ वासना भने त्यसले उसलाई ऋषिको आश्रम यानि कि सत्सङ्गमा जाने, कथाहरू सुन्ने, भगवान्को पूजा गर्न मती लगाउँछ र त्यो मती लगाएर अलिकति अगाडि बढ्ने बित्तिकै भगवान्को कृपाले गङ्गाको जलबाट यानि कि वैशाख स्नानबाट भगवान्को नाम स्मरणबाट उसको शरीर पवित्र हुन्छ अनि प्रायश्चित्त गर्न उद्यत रहन्छ। प्रायश्चित्त गर्नको लागि अब भगवान्को व्रत गर्छ भनेको तात्पर्य मान्छेलाई चित्तशुद्धि बनाउनको लागि भोजनमा विचार गर्छ, स्नानमा विचार गर्छ, भगवत चिन्तन मनन गर्छ भने उसको शुद्ध चित्त हुन्छ। अनि शुद्ध चित्त भइसकेपछि अब सारा पापहरू पखालिएर जान्छन्। अनि गरुडमा चढेर वैकुण्ठ प्राप्त जानु भनेको तात्पर्य जहाँ कालले कुण्ठा हुँदैन त्यसको नाम हो वैकुण्ठ। अब चित्त शुद्ध भइसकेपछि मर्नु के हो, बाँच्नु के हो, जीवन के हो, जगत के हो, आत्मा के हो, परमात्मा के हो भन्ने कुरा जब हामीलाई बोध हुन्छ, अब बोध भइसकेपछि त्यो कालले कुण्ठा नगर्ने ठाउँमा यानि कि वैकुण्ठ ठाउँमा जान पाइन्छ भन्ने नै यो विशेष गरेर मोहिनी एकादशीको अर्थ हो। सबै प्रकारको सांसारिक मोहबाट जबसम्म व्यक्ति छुट्न सक्दैन तबसम्म व्यक्तिलाई तनाव र चिन्ता रहन्छ। तब सांसारिक यो जगतबाट, सांसारिक यो मोहबाट छुट्नको लागि चाहिँ मोहिनी एकादशीको व्रतले साह्रै ठुलो महिमा राख्दछ, भूमिका राख्दछ भन्ने नै आजको एकादशीको महिमा हो, कथा हो। भक्त सज्जन, अब यो कथा लामो भएको हुनाले कथालाई आफ्नै दृष्टिकोणबाट, आफ्नै मूल्याङ्कनबाट पनि बुझ्न सकिन्छ। यहाँहरूको सबैको दिन सुखमय होस्, आनन्दमय होस्, भगवानको कृपाबाट अझ भावभक्ति बढ्दै बढ्दै जाओस् भन्ने भगवान्सँग कामना गर्दै यो बसाइबाट भने म बिदा माग्छु। फेरि अर्को प्रसङ्गमा भेटघाट हुने नै छ। जय श्री राधे,